यो चाहिँ देवीघाट मन्दिर हो साथीहरू। आज चाहिँ जनै पूर्णिमा, आज जनै पूर्णिमाको दिन देवीघाट मन्दिरमा चाहिँ यहाँ धेरै भक्तालुहरूको भिड लागेको छ। हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ धेरै ठाउँबाट भक्तालुहरू आउनु भएको छ। यहाँ भिडभाड पनि छ। यो चाहिँ देवीघाटमा पर्छ, यो नुवाकोटको देवीघाट मन्दिर हो। यहाँ चाहिँ जालपा र नुवाकोट देवी भैरवीको चाहिँ जमघट भएको ठाउँ छ। यताबाट बग्ने चाहिँ यो त्रिशुली खोलो हो। यो त्रिशुली खोलो बगिरहेको छ यहाँनिर साथीहरू। हेर्नु त, यो पुल कति पर छ। यहाँ चाहिँ भक्तालुहरू महिलाहरू पनि नुहाइरहेका छन्। हेर्नु साथीहरू, यहाँनिर खोलामा गएर स्नान गरिरहेका छन्। यो पुल यो धेरै अगाडि थियो हेर्नु साथीहरू, अहिले कति पर गयो। त्यसै गरेर यतापट्टि बगिरहेको खोलो छ, यो चाहिँ तादी खोलो। तादी खोलो हेर्नु साथीहरू, ल हेर्नुहोस्, तादी यसरी बगिरहेको छ। यो ठुलो छ हेर्नुहोस्, यहाँबाट जमघट भएर तादी खोलो बग्दै बग्दै अनि यहाँ तल गएर चाहिँ यसरी त्रिवेणी भएर यो चाहिँ नुवाकोट र त्रिशुली खोलो र तादी खोलो दुइटै मिसिएर चाहिँ यहाँ बनिरहेको छ। हेर्नु साथीहरू, ल हेर्नुहोस्, यस्तो छ तादीको हालत, त्रिशुली खोलाको तादीको हालत हेर्नु साथीहरू। ल हेर्नुहोस्, यस्तो छ हालत। ल हेर्नुहोस्, तादी खोलो त्रिशुली खोलो यो नुवाकोट जिल्लामा पर्छ है। यो जालपा मन्दिर हो, जालपा मन्दिर हो। यहाँ जालपा मन्दिरमा धेरै भक्तालुहरू आउँछन्। हेर्नुहोस् त, यहाँ यति ठुलो खोलो छ। यो खोलो यहाँबाट गएर यो यहाँ मिसिएको छ होला, नारायणघाट त्रिशुली हुँदै गएको खोलो छ। यो दुईपट्टिबाट मिसिएको दोभान छ। हेर्नु साथीहरू, यो नुवाकोट जिल्लामा पर्छ, नुवाकोट जिल्लाको देवीहाट भन्ने ठाउँमा पर्छ।